र यत्रो चाहिँ करिब करिब हिसाब गर्दाखेरि के देखिन्छ भने 9 अरब 20 करोड रुपियाँ त महिनै पछि यिनीहरूले चाहिँ आयल निगमबाट नाफा खाँदो रहेछ। त्यो बोझ कहाँ कसलाई दिन्छन् भनेदेखि ग्राहकहरूलाई दिन्छन्। त्यसो हुनाले चाहिँ यो अन्यायपूर्ण छ, त्यसकारण चाहिँ यो तुरन्त खारेज हुनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। हामी चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट जोरदार के माग गर्न चाहन्छौँ भने यो रोल ब्याक हुनुपर्छ। यो जहाँ भयो अहिले चाहिँ बढेको छ त्यसैलाई फिक्स गरेर छोडिदिने होइन, पहिलेकै ठाउँमा हुनुपर्छ, फिर्ता हुनुपर्छ। जति पनि यो बिचमा बढेको छ त्यो सबै फिर्ता भएर जनतालाई राहत दिनुपर्छ भन्ने हामी माग गर्न चाहन्छौँ। उठ्छु उठ्छु भनिरहेको छ, त्यही पार्टीको नेताले भन्छ खबरदार उठ्लास्। अनि त्यहाँबाट गठबन्धन गरेर के गरेका छन्? अब नेपाली कङ्ग्रेसको चिन्ह त रुख छ, अनि शेरबहादुर देउवाजी गएर चाहिँ चितवनमा गएर के भाषण गर्छ भने खबरदार रुखमा कसैले भोट हाल्न पाउँदैन, हँसिया हथौडामा हाल्नुपर्छ। ए बाबा हामी आफ्नो चाहिँ चुनाव चिन्हमा हाल्छौँ भन्न पनि पाउँदैनौ भन्दाखेरि पाउँदैनौ तिमीहरूले। अनि काठमाडौँमा आएर प्रचण्ड के भन्छन् भने खबरदार यो हँसिया हथौडामा हालोला नि, रुखमा हाल्ने, हाम्रो चिन्ह रुख हो। ल हेर्नुहोस्, यस्तो पनि काहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त पार्टीको बिचमा प्रतिस्पर्धा हुन्छ, उनीहरूले चुनावी घोषणापत्र निकाल्छन्, त्यो घोषणापत्रको आधारमा पार्टी मतदाताहरूले निर्णय गर्छन् कुन पार्टी ठिक छ भन्ने, त्यसपछि अनि त्यही अनुसार चाहिँ उनीहरूले भोट हाल्छन्। तर प्रतिस्पर्धा नै छैन यहाँ। अनि यो लोकतन्त्र, यो के लोकतन्त्र भयो यो, जुन कि आफ्नो पार्टीको मान्छेले आफ्नै चुनाव चिन्हमा भोट हाल्दाखेरि कारवाही गर्नु पर्यो। म रुखै चिन्ह लिन्छु भन्दाखेरि कैयौँलाई कारवाही गर्यो, प्रचण्डहरूले त्यसै गरी हँसिया हथौडावालालाई कारवाही गरे। भनिसकेपछि यो कुन प्रकारको लोकतन्त्र हो जुन आन्तरिक लोकतन्त्र पनि समाप्त भयो। म कुनै पनि मान्छे पार्टीको उम्मेदवार बन्न, पार्टीमा उम्मेदवार बन्न सक्छ नि त, कुनै त्यस्तो चाहिँ चुनावमा उम्मेदवार बन्न सक्छ हो, धेरैजना मान्छे बन्दैनन्, एउटा मात्रै बन्नु भन्ने प्रतिस्पर्धा हुन्छ नि पार्टीभित्र। पार्टीभित्र प्रतिस्पर्धा भएर जसले चाहिँ जित्छ त्यसै उम्मेदवार बन्छ। अहिले आएर त के छ भनेदेखि आफ्नो चुनाव चिन्हमा भोट हाल्नेलाई चाहिँ कारवाही गर्ने, अनि यो अधिकार को चाहिँ उम्मेदवार बन्छ भन्ने अधिकार कसलाई दिने? नेतालाई दिने। त्यसकारण यो के भएन भने यो चाहिँ लोकतन्त्र होइन, यो चाहिँ दलतन्त्र हो।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन राम्रो रोजौँ।